आदरणीय प्रधानाध्यापकज्यू र मेरा प्यारा साथीहरू, मेरो नाम दिपेन गुरुङ, म कक्षा 11मा पढ्छु। आज म तपाईँहरूको माझमा थोरै शब्द राख्न गइरहेको छु र मेरो कविताको शीर्षक छ हाम्रो बेलबारी र बेलका वृक्षहरू। बेलको थियो धेरै बारी, त्यसैले राखियो मानिसहरूले ठाउँको नाम बेलबारी। पहिला बेलबारी थियो बेलहरूले घेरिएको, बेलहरू सबै काटेर बेलबारी ठाउँ नै फेरिएको। थियो बेलबारी पहिला वन जङ्गलको भरिएको, चारैतिर हरियो, अहिले घरहरू बनाएर बेलबारी नै भरियो। बेलबारीका धेरै जस्तो बासिन्दाहरू कामले गर्दा देशभरि छरियो। बेलबारी थियो पहिला निकै हरियाली भएको गाउँ, बेलबारी बनायो मानिसहरूले धेरै घुम्नेहरू ठाउँ। बेलबारीलाई फेरि पहिलाको जस्तै हरियाली देख्न पाऊँ। बेलबारीमा बस्ने मानिसहरू आफ्नो ठाउँ छाडेर कतै नजाऊ। चार कोसे घारीमा रहेछ बेल, पुर्खाहरूले बेल भनेर थाहा पाएछ। थाहा पाएपछि बेल पुर्खाहरूले मिलेर खाएछ। बेल खाएर पुर्खाहरू हष्टपष्ट भएछ। धेरै वर्ष अघि बेलबारीमा फल्थ्यो बेल, बेल काटेर बनाउँथ्यो दबाईको तेल। बेल भनेको पनि रहेछ दबाई, मानिसहरूले काटेर सकायो सबै। बेलबारी सहर होइन थियो हरियाली गाउँ, पहिला थियो बेलबारी बेलको ठाउँ। मानिसहरूले फेरि सम्झाएर रोप्न पाऊँ, बेलबारीमा फेरि बेल फलेको देख्न पाऊँ। बेलबारीमा मानिसहरूले काटिदियो बेल सारा, अहिले देख्न पाउँदिन धेरै जस्तो ठाउँमा बेलको जरा। छैन रहेछ अहिले बेलको मानिसहरू बिचमा छलफल, बेल भनेको पनि रहेछ एक प्रकारको फलफुल। देख्न नपाई मासियो बेल सम्पूर्ण, बेल थियो धेरै नै महत्त्वपूर्ण। बेलको फलफुल थियो धेरै नै मिठो, हरायो बेलबारीमा बेल कति छिटो। धन्यवाद।